ए अपार्टमेन्टभित्र छिरियो, दामी अपार्टमेन्ट छ है, एकदम निट एन्ड क्लिन। जस्तो अब यहाँबाट छोड्दाखेरि जस्तो यिनीहरूले हामीलाई छोडेको थियो त्यस्तै चाहियो है। सामानहरू कत्रो थुप्रो फालिरहेको थियो। पबमा चाहिँ अहिले आउँदाखेरि काम गरेको छैन, होटलहरूमा चाहिँ गरेको थियो, पबमा चाहिँ गरेको छैन। डिजे हुन्छ, नाच गान टिक्किन टिक्किन के हो के अब छोडेर पुरै साफसफाइ हानेर है, पुरै चिल्लो बनाएर यहाँदेखि लिएर यहाँ फ्लोरदेखि सामानहरू ब्यागहरू सबै प्याक गरेर रेडी छ। अझ आउँछ यो नियम त कडा छ नि रोमानियातिर, अपार्टमेन्ट सबै प्याक गरेर बसिरहेको छ हामीहरू होइन। यहाँ यस्तो सबै सबै सामानहरू सबै मेरो पुरै रेडी छ, यहाँ प्याक गरेर सबै रेडी छ।
सक्यो अब यहाँ समर पनि सक्यो, समर सक्यो।
सक्यो है सर। अब 25 रुपियाँमा 150 जिबी भन्नाले 5 युरो है, 5 युरोमा 150 जिबी सिम चाहिँ फ्री हुन्छ त्यहाँ। ल जानलाई रेडी सबैजना, अब केटाहरू हामी चारजना। ल फाइनली गाडी आयो, अब लिन सामान मिलाउनु परेको हो। गाइजहरू जाडो स्टार्ट भइसक्यो। रोमानिया जो जो आउँदै हुनुहुन्छ बाक्लो लुगा चाहिँ चाहिन्छ है, बाक्लो लुगा। हेलो हाई एन्ड दर्शक नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज जाडो छ, हावाहुरी चलेको छ। हिजो राति 11 बजेदेखि अहिलेसम्म हावाहुरी चलेको छ। बिहान पानी परेको थियो, अब सर्दी लागेर तनाव छ, त्यसैले मैले मास्क लगाएको आज। यहाँ नाकमा लगायो भने फेरि डाइरेक्ट सर्दी लाग्छ के, त्यसैले अब सर्दी नलाग्न दिनलाई चाहिँ मैले मास्क लगाएको। नेपालबाट ल्याएर आउनु है मास्क, यो सर्दीको औषधिहरू ल्याएर आउनु होला, मैले पहिल्यै भनिदिएँ ल, सर्दीको औषधि र मास्कहरू ल्याएर आउनु होला। उताबाट चाहिँ बाटो बन्द छ, उता उता हिलो हिलो छ, बन्द त छैन, हिलो हिलो छ। अब अहिले चाहिँ बिहानै 7:30 बजे 8:30 बजे आएको ड्युटी होइन, पानी पऱ्यो हुनाले केही पनि काम भएन। अब यो 10-11 बजीतिर नै अब छुट्टी, घर जाने, खाना पकाउने, खाने, सुत्ने। हिजोको जसरी फेरि माछा मार्न बस्ने। हिजो माछै परेन, आज पनि पर्दैन होला, त्यो पानी नै कस्तो फोहोर फोहोर छ होइन। अब गाइजहरू रमाइलो छ, ए जबसम्म पब ओपन हुँदैन तबसम्म रमाइलो छ। अब स्यालेरी चाहिँ मिल्ने कि मिल्ने हो कि होइन त्यो पनि थाहा छैन, मिल्यो भने झन् रमाइलो, नमिल्यो भने चाहिँ झ्याउ। सोध्नुपर्छ किन हो कस्तो हो, तर मिल्न चाहिँ मिल्छ होला जहाँसम्म। जाडो छ यार लास्टै, कानमै हावा लाग्छ फेरि।
तिनीहरू तल्लो बाटो गएको हो,
केटाहरू पल्लो बाटो गयो, हिलो छ त पल्लो बाटो त।
आउनु त छिटो अलिक।
मासु किनेर लगाउनुपर्छ भन्छु, केटाहरू चलिदियो है, उल्टो बाटो हिँड्छन् केटाहरू। आज त मासु किन्नुपर्छ त,
मुनिबाट त पानी पानी छ त,
छैन साइडबाट हिँड्दा भयो।
पानी छ।
केटाहरू फेरि पानी आउँछ भनेर होइन, यहाँ पानी भरिरहेछ कि अन्डरग्राउन्डमा, अनि जुत्ताभित्र छिर्छ भनेर चाहिँ डराएर आएको। यस्तो उठाउ, यस्तो यस्तो खुट्टाको कुर्कुच्चा उठाउनु के, सिम किन्ने भने होइन बुढा, यहीँ पाउँछ 25 रुपियाँमा, 25 रुपियाँमा 150 जिबी भन्नाले 5 युरो है, 5 युरोमा 150 जिबी सिम चाहिँ फ्री हुन्छ। त्यहाँमा अब पैसा भर्नुपर्छ बस, त्यही हो। त्यो इन्टरनेट र उसको लागि एक महिनाको लागि फ्री हुन्छ, कल र इन्टरनेट सबै फ्री हुन्छ। नत्र युरोपमा चाहिँ सबै ठाउँ सिम चाहिँ फ्री नै हुन्छ। अब लगायत सिमको पनि इन्फर्मेसन दिइहालौँ न होइन।
पासपोर्ट बोकेर आएको भए म यहीँदेखि त कहाँसम्म पोस्टर मैले
ए साउसँग कुरा गर्न दिनु यार टिआरसीको लागि, भोलि लिन्छु आज साउ आएन अनि के गर्नु त। त्यही बाटो लुखुर लुखुर घर। अब केटाहरू
कता आज
ल्यात्त कुकुर ठ्याक्क अगाडि आइदिरहेको के, यस्तो हावा चलिरहेको छ नि बाफ्रे, कानको यहाँ ठ्याक्कै यता लागिरहेछ, यस्तो डेन्जर लागिरहेछ।
म ईश्वरलाई फोन गर्छु अनि
गाइजहरू जाडो स्टार्ट भइसक्यो। रोमानिया जो जो आउँदै हुनुहुन्छ बाक्लो लुगा चाहिँ चाहिन्छ है, बाक्लो लुगा।
त्यही त अब म त्यहाँ उनीहरूले आज उयो भयो भने भोलि म जान्छु,
-19 डिग्री सेल्सियस हिउँ पऱ्यो भने त झन् है। मास्क, पन्जाहरू, जुत्ताहरू चाहिँ ल्याउनै पर्छ है, नभए त यहाँ त किन्न सकिँदैन नि।
गएर अनि उयो लिन्छु केटाहरू सबैलाई इन्फर्म गर्छु नि त म आइज भनेर।
यहाँ त स्टार्टिङमा त पछि कमायो भने किन्न सकियो होइन, स्टार्टिङमा त सकिँदैन हो, हालत खराब हुन्छ पैसा नभयो भने फेरि यहाँ।
छैन
मायामा।
यो अब आएपछि उता त्यो कुरो अहिले एकछिनमा म रुममा पुगेर फोन गर्छु नि त।
टिआरसीको लागि केटाहरू इमिग्रेसन जाऊ भनेर उता हाम्रो दुईजना कोस्टान्जा छन् साथीहरू, उनीहरूलाई चाहिँ जाऊ केटा यसो बुझेर आऊ भन्दाखेरि नगइदिएर त्यही कुरा हुँदैछ पछाडि हाम्रो दाईहरूसँग। के भन्नु, काम कहिले स्टार्ट हुने हो, कुन कसरी स्टार्ट हुने हो। पबमा लाइफमा फर्स्ट टाइम काम गर्दैछु। पबमा काम गरिसक्यो भने चाहिँ अब त्यसपछिको चाहिँ कन्फिडेन्स चाहिँ होलात्तै पर्छ होला। पबमा चाहिँ मैले योभन्दा अगाडि काम गरेको छैन, होटलहरूमा चाहिँ गरेको छु, पबमा चाहिँ गरेको छैन। ए डिजे हुन्छ, नाच गान ढिक्किन ढिक्किन के हो के हो अब बिस्तारै कुरा गर्दै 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 सर्दी लागेको छ, तै पनि स्याउ र केरा किन्दै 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 होइन, किन्दै होइन किनेर हिँड्दै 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 रुम पनि आइयो गाइजहरू। अब खाना पकाउने खाने, त्यसपछि के गर्ने हो सोच्दै बस्ने, गेम खेल्ने कि तास खेल्ने कि माछा मार्ने कि होइन। ओखर त छैन त दाइ,
होइन के चिज के
झर्दैन भने यत्रो हावाले यो झर्या हो।
यो योहरू ओखर त हो नि, यो
अबि राम्रो छ भित्र यार, पक्नु पक्नु पक्नु, अहिले झोला लिएर आउँछु, नकुचाउनु यसलाई, म माथिबाट झोला लिएर आउँछु म अहिले।
यो ओखरै हो, यो ओखरै हो। यहाँतिर छ, त्यहाँतिर
झऱ्यो झऱ्यो है, ओखर चाहिँ लिएर आउनुपर्छ झोला।
त्यही नै नहेरिकन झरेन भन्दा।
बिहान ध्यानै भएन, अहिले चाहिँ बाटोमा त्यो ओखरको रुख देखेर मात्रै हो कि। अब ओखर खाने फुटाउने, नेपालमा 600-700 रुपियाँ किलो छ, यहाँ फ्रीमा पाएर त्यही हो, फ्रीको नजिकको तीर्थ हेला भने त फ्रीमा पाएर त्यही हो। माथिको झेल खुल्ला छोडिदिन्छ नि, केटा नपुग्या हो कि पुगिसक्यो हो? जाने रुममा हो, डल्लेले खाना बनाउँदै होला। ल अब पुग्यो रुममा। आजको भ्लग दिनभरि चल्छ, सब्सक्राइब चाहिँ गरिदिनु होला। 1000 सब्सक्राइबको नजिकै छौँ, 900 क्रस भइसक्यो, 1000 सब्सक्राइबको नजिकै छौँ अब है। सब्सक्राइब गर्नु चाहिँ जरुरी छ साथीहरू, सब्सक्राइब गरेर सपोर्ट चाहिँ गरिदिउँ। म यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू, कहिलेकाहीँ रमाइलो गरेको भिडियोहरू चाहिँ ल्याएर आउने गरेको हुन्छु, सब्सक्राइब चाहिँ गरिदिनु होला है। अब काम नभयो भने के गर्ने, खानासाना खाइयो है, मजाले मासु भात दाल नेपाली स्टाइलमा खाइयो। साथीहरू धेरै छैनन्, 6 जना मात्र हो, 6 जनालाई मिठो बनाइयो। अनि अब खानासाना खाइसकेपछि के गर्ने, बाहिर पानी पर्दैछ, हावा चल्दैछ, ए यसरी बस्यो। अब फिल्म हेर्दै बस्ने त होला आज, के काम छैन, पानी परेको बेला गर्ने के छ, यस्तै हुन्छ। झन् अब पब स्टार्ट भइसक्यो भने त 5 दिन छुट्टी, 2 दिन काम, के गर्ने अब। अन्त यहाँ पार्ट टाइम काम मिल्छ भने गर्नु पर्ला, हेरौँ। यहाँभन्दा अगाडिको भिडियोहरू म ल्याएर आउने नै छु, त्यसको लागि त्यस्तो त्यस्तो कुराहरू थाहा पाउनुको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर राखिराख्नु होला। मेरो इन्फर्मेसनहरू तपाईँलाई आइराख्नेछ, यस्तै यस्तै कुराको म जानकारी तपाईँहरूलाई दिइराखेको छु है। फाइनली अब अर्को दिन होइन, स्वागत छ तपाईँहरूलाई फेरि पनि। अनि अब हाम्रो जाने दिन चाहिँ आयो, यताबाट चाहिँ अब पलायन हुने अर्को ठाउँतिर, यो रुम छोडेर पुरै साफसफाइ हानेर है, पुरै चिल्लो बनाएर यहाँदेखि लिएर यहाँ फ्लोरदेखि सामानहरू, मेरो ब्यागहरू सबै प्याक गरेर रेडी छ। अब चाहिँ यहाँबाट हामी दुईजना अलग, हामी चारजना अलग, यो सबै भाँडाकुँडा, यो अब तेल चाहिँ बचेको, क्लिनहरू पनि पुरै साफसफाइ, योभन्दा अगाडि कस्तो थियो पुरै साफसफाइ हानेर हिँडिरहेछ। अब यो सबै यहीँ छोड्ने हो, यो चाहिँ पुरै सफा छ। अब यहाँभित्र पनि पुरै सफा छ, एक सामान छैन। यहाँ रोमानियामा चाहिँ यस्तै हुन्छ कि यहाँ बसिसक्यो भने चाहिँ एकदम यो फ्रिज पनि पुरै सफा छ हेर्नु। बसेर जानुभन्दा अगाडि चाहिँ एकदम निट एन्ड क्लिन बनाएर चाहिँ जानुपर्छ। यहाँको नियमअनुसार चाहिँ यस्तै हो। सबैजनाले अब आफ्नो आफ्नो रुम क्लिन गरिसकेपछि यो सबै हलदेखि लिएर सिँढीदेखि लिएर सबै क्लिन हान्यो।
अब चाहिँ हिँड्ने तर्खरमा हो। साउले हिजो नै कल गरेर म लिन आउँछु, अब रुमसुम सफा गरेर घर सफा गरेर चाहिँ तिम्रो रेडी भएर बस्नु भनेर भनेको थिएँ। हामी रेडी भएर बस्नु त बसिरहेको छ, सामानहरू सबै प्याक गरिसक्यो, यी सबै रेडी भइसक्यो। साउ चाहिँ आएको छैन, कल गरेर भन्दाखेरि अब एकछिनमा आउँछ भनेको छ। अब फाइनली नयाँ ठाउँमा है साथीहरू, फाइनली अब हामीहरू जाने हो नयाँ ठाउँमा, नयाँ गाउँमा, कोस्टान्जा हाम्रो मेन सिटीमा चाहिँ अब उता अपार्टमेन्ट लिइसक्यो साउले भन्दैछ। कस्तो अपार्टमेन्ट हो के हो त्यो चाहिँ अब बुझ्न त्यहीँ गएर बुझिएला। अब बाँकी कुरो अरू भिडियो अगाडिको क्लिपहरूमा हेर्दै जानुहोस्। अलिकति पनि फोहोर हुनु भएन, यहाँ गाह्रो छ, फोहोर भयो भने त होइन फेरि बोलाउँछ भने, फोहोर भयो भने त फेरि सफा गर्न बोलाउँछ भने, एकदम निट एन्ड क्लिन गरेर पनि सफा गरेर अलिकति फोहोर देख्यो भने जहाँ छ जति टाढा छ उताबाट फेरि सफा गर्न बोलाउँछ। त्यसैले अलिक केयरफुल भएर चाहिँ सफा गर्नुपर्छ। फेरि यहीँ भुल्याउँला फेरि तँलाई। मेरो त 1 2 3 4 यो मिलाएर 5वटा बुन्टो पो छ त। मैले आफ्नो ओढ्ने र ओछ्याउनेहरू लगेर गइसकेँ। अब यस्तो गद्दा यस्तो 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 खाले गद्दा त उता हुन्छ, अनि ओढ्नेहरू चाहिँ अब जाडो आउँदैछ, सकेसम्म ठेलेर लगेर गएको छु। अब हेरौँ कति उता जाडो हुन्छ। अनि हिजो रातभरि, अस्ति रातभरिदेखि लिएर हिजो रातभरि पनि पानी परेर सुत्न दिएको छैन, मतलब सुत्नु त पाइयो तर हावाहुरी चलेर चेट्याङ परेर यस्तै छ। अब भेटौँला, यस्तै यस्तै कुराहरू लिएर आउँछु म, भेटौँला अर्को भिडियोमा है। अब यहाँभन्दा अगाडिको क्लिपहरू अब यहाँबाट हामी रुम सर्यो, आज लिन आयो भने रुम सर्ने हो, नत्र भोलि चाहिँ हस्। झ्याक्ने 12 बजे सकेको, 2 बजिसक्यो, आएन हौ लिनु। आज पक्कै आउँदैन जस्तो छ जस्तो लाग्छ मलाई। यिनीहरू पनि रोमानियनहरू पनि टाइमको पङ्क्चुअल हुँदैन भने के भन्ने त। सामान सबै प्याक गरेर बसिरहेको छ हामीहरू होइन। यहाँ यस्तरी सबै सबै सामानहरू यो सबै मेरो रेडी छ, यहाँ प्याक गरेर सबै रेडी छ। आउँदैन त, बाहिर यस्तो हावा चलिरहेको छ, उडाउला जस्तो हावा छ। एकछिन बाहिर गएको मलाई त उडाउने जस्तो हो, पातलो मान्छे है। यहाँको मान्छे पनि नेपालको जस्तै झ्याक्ने हुँदो रहेछ, टाइमको पङ्क्चुअल नहुँदो रहेछ। नत्र अहिलेसम्म आएर हामीलाई लगिसक्थ्यो त। सामान सबै प्याक गऱ्यो, अनि साँझ खाना पकाएर खानु फेरि त्यो प्याक गरेर सामान खोलेर पकाएर फेरि खानुपर्ने हुन्छ। क्या हो प्याक गरेको सिरक डसनाहरू सबै निकाल्नुपर्छ, दिमाग खराब। अनि यस्तो जाडोमा गर्मीमा त ल बिना सिरकको सुतिएला भन्नु के गरे। यहाँबाट पनि दुईजना सुसियो केटाहरू अलग हुने भए, सबै साथीहरू बिस्तारै अलग भए। बचेँ म एउटा। ल फाइनली गाडी आयो, अब लिन सामान पनि ल्याउनु पऱ्यो केटा हो। यहाँबाट अब अर्को ठाउँ सिफ्ट हुँदै कसो थकाइ लाग्यो। गाडी चाहिँ आयो है गाइजहरू लिनलाई। अब चाहिँ म आफ्नो ब्यागहरू लिएर जाउँ, हल्का फुल्का। धेरै छ मेरो पनि, 3-4वटा।
ब्रुम त उता पनि छैन होला नि।
छैन नि भाइ, रुम लिनुपर्छ जस्तो छ। यस्तो डेन्जर हावा चल्दैछ बाहिर। ए आइरहेको छ, सक्यो है सहर।
सक्यो अब यहाँ समर पनि सक्यो, समर सक्यो।
अब विन्टरतिर अब दौडिँदै हामी। आमामा हावा यस्तो डेन्जर चल्दैछ कि उडाउँदैछ त। ए सामानहरू सबै बाहिर आइसक्यो, टाढाबाट देखाउँ। फाइनली है गाता। ल जानलाई रेडी सबैजना। अब हाम्रो केटाहरू हामी चारजना। गाडी पनि आएछ ल, गाडी पनि आयो, गाडी पनि आएछ ल।
बाबा उता गाडीमा ए ल ठिक छ अर्कोमा
अब पुग्यौँ हामी चाहिँ लोकेसनमा। अब यहाँबाट कुन कहाँ ठाउँ कहाँ जाने अरे दाइ? अब
अब यो कुन चाहिँ घर हो त्यो घरमा छिर्नु यति मध्येमा कुन चाहिँ ब्लक हो अपार्टमेन्ट हो?
यिनीहरू अपार्टमेन्टमा होइन,
एउटा अपार्टमेन्टमा तर सही लोकेसनमा राख्दा म त खुसी लाग्यो लेख्यो भने
डल्लेको लागि यहीँ रहेछ त नि।
पेट सब यहाँ डल्ले भोक लाग्छ त्यो पाउँछ है केही छ भने
ए पेट सप होइन, भोक लाग्यो
होला छ। हाम्रो बुलडग देखाइदेऊ न, हामी कुरा पुगिहाल्छ देखाइदेऊ न पछाडि।
डल्लेले धेरै भोक लाग्छ। उयो पछाडि पेट सपमा। अब भित्र छिरिसक्यो भने चाहिँ है है अपार्टमेन्टभित्र छिर्यो, केटाहरू भाँडा ल्याउँदैछन्। म छु त यार, जसले म छु त भाइ। अपार्टमेन्टभित्र छिरियो, दामी अपार्टमेन्ट छ है, एकदम निट एन्ड क्लिन। जस्तो अब यहाँबाट छोड्दाखेरि जस्तो यिनीहरूले हामीलाई छोडेको थियो उस्तै चाहियो अरे। यी सामानहरू कत्रो थुप्रो फालिएको छ है। अब यतापट्टि बाथरुम छ, यता बाथरुम, यतापट्टि एउटा रुम, एउटा रुम यहाँ एउटा यतापट्टि एउटा रुम, दामी एकदम निट एन्ड क्लिन रुम छ है।
अच्छा भ्लगिङमा लागिसक्यो।
लागिसक्यो नि त, लाग्नु पर्यो। यो चाहिँ किचन हो हाम्रो, यो चाहिँ किचन, यो चाहिँ उहाँको जस्तै सेम पकाउने छ। यो सिङ्क यहीँ भयो। अनि हाम्रो भाँडासाँडा राख्ने यहाँबाट बाहिर यहीँ नजिक मार्केट छ, यहीँ पछाडि यही मार्केट छ, दुई पाका खाएर पनि पछाडि मार्केट होइन। अनि उताको रुम हेरौँ। अब यो चाहिँ एकदम क्वाइट एरिया गरे, हल्ला गर्न पाइँदैन, रक्सी खाएर झगडा गर्न पाइँदैन, स्मोकिङ घरभित्र गर्न पाइँदैन, नियम धेरै छ यसमा। दामी अपार्टमेन्ट दिएको चाहिँ छ, हल्ला गर्न चाहिँ पाइँदैन है साथीहरू, यही हो। अब हाम्रो नयाँ ठेगाना भनेको चाहिँ
हामी कतापट्टि बस्नु? तपाईँ र म त हो नि होइन?
बस्ने
हेलो गाइज, फाइनली हामी आफ्नो अपार्टमेन्टमा, नयाँ अपार्टमेन्टमा आइसक्यौँ होइन।
नयाँ आइसक्यो।
अब यहाँ भनेको एकदम क्वाइट हुन्छ एकदम होइन, रक्सी सक्सी खाएर हल्ला गर्न पाउँदैन।
रक्सी खाएर हल्ला गर्न पाइँदैन,
अब हामी त तामाङ, ए हामी त अब म त जात हो, त्यो पनि एकदम केयर गर्नु पऱ्यो होइन। धेरै रक्सी खानालाई अलिक कम गर्नु पऱ्यो, तर धेरै कम भयो नि आज मेरो होइन।
एकदम कम भयो।
मैले
मैले नखाएको धेरै भयो, तिमीले नखाएको धेरै भयो। मैले नदेखा धेरै भयो।
राम्रो छ।
हेर जति आउँछ यसमा त्यति मात्र, हप्तामा एकचोटि दुईचोटि लुगा धुने जम्मा।
के हो त्यो? यो वासिङ मेसिन हो भनेको?
ए
यो चाहिँ सब सुकाउने कि कपडा
यहाँ सुन है भाइ, अब यसरी गर्नुपर्छ, 2 दिन हप्तामा 2 दिन वासिङ मेसिन चलाउने, 2 दिनमा एक दिन दुईजनाले हाल्ने, एक दिन दुईजनाले हाल्ने है त, हुन्छ नि होइन?
एक दिन दुईजनाले, एक दिन दुईजना।
के छ त?
त्यसरी सजिलो हुन्छ नि त होइन? सजिलो हुन्छ। अनि लुगा धुँदा सुकाउने ठाउँ यति छँदैछ,
कति बेड
सुकाउने ठाउँ छैन नि त त्यसैले।
त्यही भएर भयो के समस्या।
वासिङ मेसिन कहाँ रहेछ त? उता।
दुई दुईवटा छ हौ।
अब
यसमा दुईजना अट्नु पऱ्यो।
म त्यही भनेको रवि भाइ तिम्रो बेड हालेर उता माथि तिम्रो टिभी छँदैछ, हामी यो टिभी राख्छौँ होइन यता।
हामी कहाँ हो र? यहाँ
हो हो हुँदैन, हाम्रो चुरोट खान सजिलो हुन्छ।
हामी त बसिहाल्छौँ।
अब मेजोरिटी चाहिएन, रवि चुरोट खाँदैन, सेफ चाहिएन, उता बनाउँछ होइन रवि भाइ, हामी उता चुरोट खान्छौँ।
फर्स्ट यहाँको यति नै हो।
तिम्रो लागि यहाँ छ,
होइन, तान्न मिल्छ,
होइन, ऊ कार्पेट सबै उता एक्स्ट्रा यहीँनिर
यति नै हो भाइ, निस्किँदैन।
म यहीँ सुत्छु,
ओछ्याएर गर्दा हुन्छ।
जाडो हुँदैन नि
जाडो हुन्छ।
विन्टरमा जाडो हुँदैन।
ए जाडो यत्तिको न्यानो यहीँ छ, जाडो के हुन्छ जाडो भएको बेला ऊ त्यहाँ छ त
यो मभन्दा पनि छोटो जस्तो छ। यो छैन सर,
छैन छोटो।
सोफामा पो सुत्नुपर्ने भयो,
भाइ सोफा प्लस बेड हो नि त यो, हामी दुईजना त्यसमै एडजस्ट गर्छौँ। मलाई फाल्तु माथि मलाई एक्लै छोडिदिन्छ, भुइँमै सुत्छु।
मिल्छ होला हौ, तान्न मिल्छ होला जस्तो लाग्यो।
होइन यति नै निस्किँदो रहेछ है।
यति
के छ डल्ले नयाँ 50ले तिर्ने 50।
टेलिफोन यहीँ रहेछ, यहीँबाट तिर्नु कहाँ तिर्नु?
यहीँ सुत्ने अब।
बेसी पाउँछ।
माथि धेरै धम धम गर्नु हुँदैन होला, तल आवाज आउँछ।
बिस्तारै चलेको छैन
कारा कारा यो नियम त कडा छ नि रोमानियातिर अपार्टमेन्टमा,
अनि ठिक हो। भ्याकुम क्लिनर होइन, भ्याकुम क्लिनर यहाँ छ डल्ले।
झगडा लडाइँ गर्ने भए त उतै ठिक थियो बरु, जो छोडेर आएको थियो त्यही।
यो हामी खाना खाएर होइन ठिक्क 4वटा बजी टेलिफोन दिन्छ।
अब यहाँ लडाइँ झगडा हल्ला
यो खाना खाए पछाडि खान्छ नि भुइँमा,
पाइएन।
खाना यहाँ कहाँ खान्छ नि?
कहाँ चाहिँ खान्छौ त नि?
हालौँ कपडाहरू कहाँ हाल्ने, तिम्रो मेरो छुट्याउँ। केटाहरूले त त्यत्रो ठुलो दराज बजिसक्यो,
हामी चाहिँ के गर्नु त? एकजना त भुइँमा सुत्नुपर्छ नि।
हाम्रो पनि छ नि हल्का फुल्का दराज बनाउँदो, तिनीहरूको त धेरै ठुलो छ नि।
छ डल्लै हल्का फुल्का यत्रो छ बे।
लुजो आउने बित्तिकै सबसे सुरुको अप्सन कसलाई दिने काम चुज गर्नुलाई? त्यो भन पहिला। लुजो आउने बित्तिकै सबसे सुरुमा
अब साँझ पर्यो। कति बजेछ? कति बज्यो?
यो त कता रहेछ यार,
यो यस्तो हो।
4 बज्यो।
सबभित्र रहेछ।
4 बजे गाइजहरू।
म भुइँमा हुन्छ, मलाई ठिक्क हुन्छ।
के को लागि मल्टिप्लग हो?
म भुइँमै
हाम्रो रुममा एउटा दुलो पनि छैन कि चार्ज गर्नु परेन, यहाँ आएर चार्ज गर्नु।
ए
सामानहरू हालौँ होइन।
मेरो लगेज ल्याउ त यार। पछाडिबाट चाहिँ बिस्तारै भिडियो देखाउँदैछौँ। सिँढी जति सोफा छ यार। त्यो जाँदाखेरि पनि अब यहाँबाट हामीले सिफ्ट गर्दाखेरि पनि यस्तरी क्लिन गरेर जानुपर्छ यो ठाउँ। यस्तो सफा छ, ए यस्तो दामी छ, एक ठाउँ पनि फोहोर छैन। माथि पनि यस्तो क्लिन छ है गाइजहरू। सबै ग्लासहरू राखेको छ। यो पनि यस्तो क्लिन छ कि एउटा पनि दाग छैन। हामीले पनि उता सकेसम्म पानी पनि आउँछ हौ, खाने पानी पनि यही हो कि थाहा छैन, बिस्तारै बिस्तारै थाहा हुन्छ। वासिङ मेसिन पनि यहीँ छ, सानो रहेछ तर। यता टोइलेट, यता नुहाउने सबै यहीँ छ। यता यो कपडा धुने सबै, टोइलेट पेपरहरू सबै छ साथीभाइहरू। डल्ले कपडा मिलाउनु लगाइसक्यो, मैले मिलाएको छैन। यो चाहिँ मेरो भाग यतापट्टिको, उतापट्टि डल्लेको भाग।
या या या
सिसामा त टावेलहरू मात्रै राख्दा हुन्छ डल्ले। यो सिसा कम त फोहोर होला, अहिले यो सिसा यति सफा छ होइन डल्ले। हामीहरूले कस्तो कस्तो फोहोर बनाउँछ होला।
के गर्नु त होइन?
बानी छैन नि त यति सफासफाइमा बस्ने। उयो यो त टाउकोमा लाग्न सक्छ डल्ले। यो चाहिँ मेरो हाइटले त, तिम्रो हाइटले त छुँदैन, यसले त मेरो हाइटले त
छ होला, चेक गरिदिउँ होइन। Are ready?
यहाँ लौ दामी दामी। अनि यति छोटो मान्छे क्लाउडी आयो भने त यसको टाउकोमा लाग्छ होला त भाइ। हाम्रो बस आयो भने त मेरो टाउकोमा लाग्छ यसो यसो गऱ्यो भने। अब कहिले हात उठाएर हाई गर्न लाग्यो भने यसो यसो गर्न लाग्यो भने त यो छुइन्छ त फेरि। एउटा फुट्यो भने हामी गयो स्यालेरी। डेन्जर छ भाइ। 7 महिना 8 महिना कसरी बिताउनु यता। होम स्विट होम अरे।
ठिक छ, के छ,
ठिक छ
आफूले राम्रो आफूले सर्भाइभ गर्न सक्छ।
ल, सामान मिलाइहालौँ, त्यसपछि बाँकीको भिडियो बनाउँला। लौ त साथीभाइ हो, 8 बज्यो रातिको। माथि यस्तो झुमर छ टाउको हुँदा पनि यस्तो दामी लाइट ढल्छ यसले। अनि डल्ले उ त्यहाँ सुत्ने, अनि म चाहिँ यहाँ सुत्ने। मेरो सुत्ने यहाँ। अब चाहिँ सुत्नुपर्छ साथीहरू, भोलि पब जानु छ, हल्का हल्का सरसफाइ गरेर क्लिनिङ गरेर है, क्लिनिङ गरेर फेरि आउने। अनि त्यसपछि अर्को हप्ता चाहिँ पब स्टार्ट हुन्छ भनेर गएको छ बसले चाहिँ। अब चाहिँ अब यहाँ काम गर्ने 7-8 महिनासम्म यहाँ, त्यसपछि फेरि लिभो। हेर्दै जानुहोस्, यस्तै यस्तै अरू अरू भिडियोमा ल्याएर आउँछु होइन। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको त्यो नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्नु, जसले गर्दा तपाईँलाई मेरो भिडियोहरू मैले अपलोड गर्न साथ तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ है। हस् त आजको लागि यति नै, भेटौँ अर्को भिडियोमा, नेक्स्ट भिडियोमा। अब भिडियोहरू आउँछन् रेगुलर अपलोड गरिरहेको छु। एउटा मिठो लाइक, एउटा मिठो कमेन्ट, तपाईँको एउटा लाइक र एउटा कमेन्टले यस्तै यस्तै भिडियोहरू बनाउन मलाई मोटिभेसन मिल्छ है। ल त आजलाई यति नै है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।